प्रधानमन्त्री केपी शर्मा ओलीले 2082 सालभित्र सडक बालबालिकाको व्यवस्थापन गरिसक्नुपर्ने घोषणा गर्नुभएको छ। मंगलबार ललितपुर महानगरपालिकाको 106औं स्थापना दिवसको अवसरमा आयोजित समारोहलाई सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले 2082 सालभित्र सडक मानव र सडक बालबालिकाहरूको व्यवस्थापन गर्दै सरकारले अभिभावकत्व दिने बताउनु भएको हो। उहाँले सडक बालबालिकाहरूको व्यवस्थापन गर्दै उनीहरूलाई उचित आहार र उपयुक्त शिक्षा दिएर सुयोग्य नागरिक बनाउने गरी काम गर्ने प्रतिबद्धता जनाउनुभयो। वर्तमान सरकार जनताप्रति उत्तरदायी र जिम्मेवारी रहेको उहाँको दाबी रहेको छ। उहाँले मानवीय वृत्तमा केही समस्याहरू रहेको उल्लेख गर्दै त्यस्ता समस्याहरूलाई शिक्षा र नवीनतम प्रविधिहरूको प्रयोग गर्दै समाधान गर्ने बाटोमा सरकार रहेको बताउनु भएको छ।
पहिलोपल्ट हामीले भन्यौँ, सडकमा बालबालिका रहँदैनन्, अभिभावक नभएका अलपत्र बालबालिका हाम्रा छोराछोरी नाति नातिनीहरू खातो भएर हुन सक्दैनन्। हामी छौँ, सरकार छ, त्यसकारण हाम्रो समयमा हामी हाम्रा बालबालिकालाई खातो भएर सडकमा कुकुरसँग सुत्न, कुकुरसँग खाना खोसेर खाने, त्यस अवस्थामा मान्छेका छोराछोरीलाई हामी हुन दिँदैनौँ भनेर हामीले व्यवस्था गर्न थाल्यौँ। सडक मानव अलपत्र परेका मानवहरू अलपत्र पर्न हुँदैन, सरकार जिम्मेवार हुनुपर्छ भनेर हामीले त्यो उठायौँ। र हामी 82 सालभित्र सडक बालबालिका, यद्यपि अब सडकमा बालबालिका त पुग्ने गर्छन्, तर हामी तत्काल उनीहरूको रेस्क्यु गर्छौँ र व्यवस्था गर्छौँ, हामी गरिसक्छौँ। सडक मानव 82 सालभित्र हामी सडक मानव रहन दिँदैनौँ, त्यस अवस्थालाई अन्त्य गर्छौँ। यद्यपि मानसिक सन्तुलन गुमाएर अथवा मेमोरी पावर समाप्त पारेर घरबाट निस्कियो, कहाँ जाने थाहा छैन, त्यसरी मेमोरी पावर गुमेको स्थितिमा पनि सरकारले बस्ने खाने लाउने व्यवस्था गर्छ।
प्रधानमन्त्री व्यवस्था बदलिए पनि नागरिकको अवस्था बदलिएन भन्ने गरेको भन्दै नागरिकको अवस्थामा समेत बिस्तारै सुधार भइरहेको बताउनुभयो। प्रधानमन्त्री ओलीले आफू नेतृत्वको सरकारले 3 वर्षको अवधिमा 9 लाख नागरिकलाई गरिबीको रेखामुनिबाट उठाएको दावी गर्नुभयो।
अवस्थामा परिवर्तन आएन भन्ने होइन, मानिसहरूको सरदर आयु 42 वर्ष थियो, 42बाट पछि आएर 49 वर्ष पुगेको थियो, आज सरदर आयु 72 वर्ष पुगेको छ। दुईटा कुराले मानिसमा अलिकति सम्पन्नता आएको छ, खाना लाउन पाएको छ, त्यसै कारण 72 वर्ष बाँचेको छ। अर्को कुरा, साह्रै हेभी शारीरिक श्रम, भारी नै बोक्नुपर्ने अवस्था, यो भारी नै बोक्नुपर्ने जीविकाका लागि अवस्था धेरै न्यून भएको छ।
कार्यक्रममा महानगरका प्रमुख चिरबाबु महर्जनले महानगरपालिकालाई नेपालकै सबैभन्दा सफा सहर बनाउन चाहेको बताउनु भएको छ। उहाँले प्राकृतिक विपदको सामना गर्ने सवालमा नेपालकै उत्कृष्ट पालिका हुने गरी काम गरिरहेको बताउनुभयो। उहाँले ललितपुर महानगरको वडा नम्बर 23 र 24 मा पर्ने बाटो निर्माणमा सरकारले चासो नदिँदा लज्जित बनाइरहेको समेत बताउनु भएको छ। उहाँले महानगरको सातो बाटो र चापागाउँमा फ्लाइओभर र एकान्त कुनामा अन्डरपास बनाउन जरुरी रहेको समेत बताउनु भएको छ।
हामी ललितपुर महानगरपालिका नेपालको सबैभन्दा सफा सहर बनाउन चाहन्छौँ। डिजास्टर रिस्क रिडक्सनमा हामी सबैभन्दा अब्बल हुन चाहन्छौँ र यसको प्रोसेसमा हामी निकै अगाडि बढिरहेका छौँ। सम्भवतः यो चाहिँ निकै भविष्यमा मिट हुन्छ होला, हामीले प्राप्त गर्न सक्छौँ होला। तर हामीलाई एउटा कुराले चाहिँ ज्यादै लाज लगाइरहेको छ, त्यो भनेको चाहिँ धापाखेलको बाटो। वडा नम्बर 23 र 24 धापाखेल, त्यहाँको जुन बाटो छ त्यो बाटो चाहिँ सङ्घीय सरकारको बाटो हो। न हामीले त्यहाँ एउटा किला ठोक्न पाइन्छ, न हामीले त्यहाँ चाहिँ कुनै किसिमको एउटा सानो उद्धार गर्न, मर्मत सर्मत गर्न पाइन्छ, because the tender has been awarded to the contractor, तर काम भइरहेको छैन। त्यहाँ चाहिँ मैले बायाँ मायाको घर धनीहरू चाहिँ हामीले मुआब्जा पायौँ भने हामी घर छोड्न तयार छौँ भनिरहेको छ, तर नेपाल सरकारले मुआब्जा दिइरहेको छैन।